अनि तपाईँ साउदी आएर खुसी हुनुहुन्छ? तपाईँ नेपालबाट जे सोचेर आउनुभएको थियो चाहिँ साउदी ठ्याक्कै त्यस्तो रहेछ कि के पाउनु?
यस्तो हो सर, म साउदी आएर म खुसी नहोला होइन, तर मेरो परिवार खुसी छन्, मेरो नानीहरू खुसी छन्, त्यसैले म खुसी, धेरै धेरै खुसी छु भन्नुपर्छ सर।
अनि साउदीको परिवेश कस्तो लाग्छ तपाईँलाई? नेपालको भन्दा राम्रो लागिरहेछ या नेपाल?
त्यसमा चाहिँ अलिक फरक त्यही छ होइन। अब नेपाल र साउदीमा धेरै नै फरक छ भन्नुपर्छ होइन। नेपाल र साउदीमा फर्स्टमा चाहिँ तपाईँको वातावरण धेरै नै फरक नै छ। नेपालमा धेरै अनुकूल वातावरण, साउदीमा अलिकति ज्यादै गर्मी छ होइन। र विकासको कुरा गर्नुपर्दा यो साउदीमा धेरै नै छ। अब हरेक मान्छेले रोजगारी पाएका छन्, हरेक ठाउँबाट आएका छन् होइन, र हामी पनि आएका छौँ। र यतिसम्म चाहिँ धेरै नै डिफ्रेन्स छ भन्नुपर्छ।
अनि हजुर साउदी आउनुभयो, अनि तपाईँले सोचेको जस्तो कमाइ भयो कि अथवा के कस्तो दुःखहरू पाइराख्नु भएको छ साउदी आएर?
यस्तो सर, अब दुःख भनेको बाँचिन्जेलसम्म दुःखै हुन्छ होइन।
हजुर
अब सोचेको जस्तो त कहिले पनि हुँदैन।
हजुर।
अब सोचेकै जस्तो भएको भए त नेपालमा के गरिन्थ्यो होला होइन, केही सोचेर गरिन्थ्यो होला सायद, तर त्यो नहुँदो रहेछ। तर जति जति जे छ त्यसमा रमाउनु पर्छ भने त्यही नै हो सोच भनेको, अब त्यही नै राम्रो हो भन्नुपर्छ।
अनि परिवारको याद कतिको आउँछ, देशको याद कतिको आउँछ?
देश र परिवारको धेरै नै याद आउँछ। अब धेरै, अब भनौँ न तपाईँको समुद्र पारीबाट घर परिवार छोडेर आइयो होइन, एकदम याद चाहिँ एकदम आउँछन्। अब घर परिवारको होइन, घर परिवारसँग मजाले बसेको होइन, अब खाएको, अब हरेक कुराहरू चाहिँ याद आउँछ। अब त्यो अब सोचे जस्तो चाहिँ नहुँदो रहेछ जे होस् साउदीमा चाहिँ भनौँ न, अब गाह्रै छ।
कहिले कसो एकान्तमा हुँदा एक्लै रुनु भएको छ साउदी आएर?
त्यति साह्रो चाहिँ भएको छैन होइन अहिलेसम्म, त्यति साह्रो चाहिँ म रोएको चाहिँ छुइनँ। अब जे होस् अलिकति दुःख त दुःखै छ साउदीमा होइन। अब यसो ड्युटीतिर जाँदाखेरि चाहिँ अलिकति मोड अफ हुने होइन, अलिकति घरको चाहिँ धेरै याद आउने गर्छ भन्नुपर्छ।
अनि तपाईँको ड्युटी अनि कस्तो छ? तपाईँले सोचेको जस्तो छ या सोचेको भन्दा धेरै गाह्रो छ?
धेरै गाह्रो छ दाइ। अब साउदी एकदम तपाईँको डेभलपमेन्ट कन्ट्री हो नि त होइन, त्यो सोचेर आइयो र त्यो होइन रहेछ क्या। तपाईँको 50 डिग्री घाममा चाहिँ एकदम काम गर्नुपर्छ, अलिकति गाह्रो हुन्छ।
अनि साउदी आउँदा तपाईँले पैसा तिरेर आउनुभयो या फ्रीमा आउनुभयो, कसरी आउनुभयो?
त्यो त कन्फर्म है, सरकारले अब गरिदिनै पऱ्यो होइन, र प्लस अब तिरेर आइयो भनौँ न।
खुलाउन मिल्छ कति तिरेर आउनुभयो?
मिल्छ अब त्यो किन नमिल्ने होइन, अब भएकै कुरा हो। अब तपाईँ म साउदी आउँदाखेरि समथिङ मेरो 5 लाख जति खर्च भयो समथिङ, सरकार लगायत मेन पावरलाई।
अनि तपाईँ नेपालको राजनीतिक दलहरूले के भन्न चाहनुहुन्छ? अब के गरिदिए हुन्थ्यो अथवा के गरिदिए चाहिँ तपाईँ नेपाल फर्केर अथवा नेपालमै बसेर के चाहिँ गर्न सक्नुहुन्थ्यो तपाईँ?
अब यस्तो हो, नेपालको हाम्रो राजनीतिक दलहरू जो जति हुनुहुन्छ उहाँलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने फर्स्टमा चाहिँ यो जति पनि विदेशीका छन् नेपाली चेलीहरू, दाजुभाइहरू र जति विदेशीका जतिलाई चाहिँ अलिकति होइन कम मात्रामा कर चाहिँ अलिकति दिए चाहिँ अलिकति सहज हुन्थ्यो कि होइन। अब देशमा अब स्थिति त्यही नै छ, अर्थतन्त्र त होइन, विकास त्यस्तै छ।
हजुर।
हरेक सबै नेपालीहरूलाई युवा युवतीहरूलाई रोजगार दिने त्यति पनि अवसर पनि छैन नि त नेपालमा। त्यही भएर चाहिँ म चाहिँ नेपाल सरकारको दलहरू चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हरेक नेपालीहरूले जति पनि विदेशीका छन् आफ्नो घर परिवार पाल्नको लागि र दुःखलाई चाहिँ समेट्नको लागि परदेशी हुनुहुन्छ, उहाँको लागि चाहिँ थोरै कम मात्रा भए पनि कर चाहिँ अलिकति कम गराएको भए चाहिँ हामी जस्तालाई चाहिँ एकदम सजिलो हुन्छ। त्यस्तै हो भनौँ न।
हस् त, कार्यक्रममा आइदिनु भयो, आफ्नो दुःखहरू सुनाइदिनु भयो। जाँदा जाँदै दर्शकवृन्दहरूलाई, सम्पूर्ण तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्टमा चाहिँ म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामी यस्तो परदेशीहरूको दुःख पीडा बिसाउने एउटा चौतारी बनाउनु भएको छ, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
र प्लस हामी दर्शकवृन्दहरूले सबैले चाहिँ हामी के भन्न चाहन्छौँ भने यस्तै यस्तै खालको भिडियोहरू होइन यो युट्युब च्यानलमा चाहिँ हरेक दुःखी मान्छेहरूको यसरी चाहिँ दुःख चाहिँ अलिकति व्यक्त गराउनुहुन्छ दाइले, जे होस् एकदम खुसी लाग्यो। र यो युट्युब च्यानल चाहिँ विदेशमा जो जो जति हुनुहुन्छ चेलीहरू, दाजुभाइहरू हुन्छ, हरेक सबैजनाले युट्युब च्यानल हेरिदिनु हुन भनेर अनुरोध गर्दछु। धन्यवाद।
हस् त, राम्रोसँग बस्नु होला, विदेशको ठाउँमा छ, केयर गर्नु होला, फेरि फेरि भेट्दै गरौँ। हस्, धन्यवाद। Thank you.